सबै भने को को ठ्याक्कै टिपेर भनिदिनु न।
तपाईँले यसमा हामी 65 जना सुन्नुहोस्, 65 जना तपाईँको चाहिँ तपाईँको अपराधीमा संलग्नहरू हत्या गरिएको छ।
जवाफ दिनुहोस् न, तपाईँहरू प्रहरी
यसमा हामीले जाहेरी दिएका छौँ।
नदिने जवाफ
यो बिचमा होइन, हत्या भएका हतियारसहित समातेकाहरू छोडेका छन्। यहाँ संलग्नहरूलाई कहाँ चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबले
तपाईँ बोल्नुहोस् न, एकछिन बोल्नुहोस्। हेलो हेलो, बोल्न त यो खिच, यो खिच। दर्शकबिन उजुरी दिएर यसरी उहाँहरू जवाफ पनि स्पष्ट नदिकन हिँड्नु भएको छ।
अनिराज सुरुका नेता कार्यकर्ताहरू अवस्था छ।
यता यता
अनिराज सुरुकामा
व्यक्तिका सबै नामहरू तपाईँलाई हामी त धारणा सार्वजनिक गर्छौँ, विज्ञप्ति मार्फत सार्वजनिक गर्छौँ।
बताइदिनुहोस् न, 65 कि 65, 65 कि 65, 65 कि 65।
पठाउनु न बाटो भयो कि बाटो
त्यही आउँछ। जाउँ कुनामा भन्दै उता लानुपर्छ अब। जाउँ कुनामा भन्दै।
बास, यो टेक्निक हो भाइ।
पुरा मेरो ब्याग साथी होला बाँधिराख्नु पर्छ।
उजुरी यो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको ज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने कुनै अनधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनुपर्छ। हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने। त्यसैले
उजुरी चाहिँ के भयो भनिदिनु न, अलिक क्लियर भन्नुहोस् न।
तपाईँहरूको जाहेरी के भयो? दर्ता भयो कि भएन?
उजुरी चाहिँ के भयो?
हामीले जसरी यो सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया।
उजुरी हामीले दर्ताको निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी वकिलसँग हामी सल्लाह गर्नु छौँ।
साथी हो, पालै पालै नलाउनु न, एकजना बोलिसकेको यता आउनु त,
होइन, हामीले दुईवटा कुरा तपाईँहरूलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ।
एकजना यता आउनु त।
हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। प्राकृतिक नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। यी विषय, यी व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरेको अनुसार हामीले यसमा भने स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सार दिनुहोस् भनेर भन्नु भनेको होइन। हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ उजुरी दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई बिल्कुल पनि हेरेर बस्दैनौँ। कुनै व्यक्तिको धन्यवाद। किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हो। दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सधैँ भोग्ने आवधि निर्वाचन मार्फत सधैँ भोग्छन्। तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलाप रहने राशि अगाडि आउँछ र हामी आउनेछौँ।
बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु। साथीहरू बाटो छोड्नु।
दर्शक महानुभावहरू,
हामी छुट्यौँ क्या, हामी छुट्यौँ, हामी छुट्यौँ प्लिज। होइन, हामी छुट्यौँ क्या, अघि धेरै पत्रकार साथीहरूले। होइन सर, सुन्नु सर, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट सर, प्लिज सर, सुन्नु। ए सर सुन्नु, होइन सर सुन्नु, ए सर सुन्नु, के भयो भित्र, के भयो बताइदिनु न, भित्र के भयो बताइदिनु न। ए सर भित्र के भयो बताइदिनु न। ए सर हामी छुट्यौँ क्या, हामी छुट्यौँ नि त सर, भित्र के भयो सर? हेलो सर,
तपाईँहरूलाई डकुमेन्ट आउँछ।
ए सर अलिकति छोटो त बोल्नुहोस् यार, के भित्र के भयो? हामी छुट्यौँ क्या।
24 घन्टाभित्र 24 घन्टा अघि खिचेको छोडेका उजुरी छोडेका छौँ।
हजुर,
जुन विषयवस्तुहरू अहिले छन् तिनका सम्पदाहरू आगो लाउने, दिनदहाडे मान्छे वर्दीमा भएका प्रहरी अरू विषयमा चाहिँ जसरी हत्या गरिएको त्यो विषयमा र देशको शान्ति सुरक्षा खलल पुर्याउन र देशको जासुसी गरेर जसरी आफ्नो यहाँको हाम्रो शान्तिमाथि खलल पुर्याउने कार्य छ ती विषयमा जोडेर हामीले जारी दिएका छौँ र 24 घन्टाभित्र सरकारी वकिलसँग समन्वय गरेर हामीलाई चाहिँ सूचना दिने।
जाहेरी को को विरुद्ध?
जाहेरी विषयवस्तुहरू प्रशासनमा लिन सक्नुहुन्छ।
जाहेरीको विषय त तपाईँहरूले त्यहाँ प्रशासनबाट लिन सक्नुहुन्छ नि त।
होइन, को को विरुद्ध?
जाहेरी दिएका छौँ।
जसले यो विषयमा जसले आगो लाउन उत्साहित गर्यो, जसले सम्पदालाई डढाउन उत्साहित गर्यो, जसले उर्दी जारी गर्दैछ तिनीहरूका विरुद्ध, सबैका विरुद्ध।
होइन, भनेपछि बालेन विरुद्ध हो, बालेन शाह र सुदन गुरुङ विरुद्ध भन्ने सुन्यो। अगाडि नआउने यार, के गर्छ यार? अगाडि नजाऊ, अगाडि नजाऊ, अगाडि नजाऊ यार।
के भयो?
ल ल, अलि अगाडि, अलि अगाडि, अलि अगाडि।
जारी भयो कि भएन?
के भयो? जाहेरी लियो।
साथीहरू नगर।
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टा
मोबाइल पछाडि गरौँ।
होइन, मेरो त अगाडि
यो साथी अगाडिको तल झार्नु न।
बरु कृष्णले बाइक दिइरहेको छ अगाडिबाट।
यत्रो गरेर त देखिन।
दुईजना स्वाट्ट गएको म यसो पछाडि
अनुहार सनुहार केही छैन।
अहिले होला केही त छ भाइ छ अगाडि दिइरहेको छ।
के लियो भन्छ, के भने केही सुन्ने छैन।
कहाँ लिन्छ जाहेरी? त्यही भएर
दर्ता त निवेदन भएपछि डायरी लिएको त पक्राउ परेको।
त्यसको अनुरूप खेलका नेताहरूले विरुद्ध विकास जाहेरी दियो कि आक्रमण गर्न कुराहरू अहिले
अहिलेको विज्ञप्तिमा त्यस्तै निकाल्नु पऱ्यो।
विशेष गरी आन्दोलनमा भएका यात्रीहरूको छानबिन हुनु पर्यो माग उठिरहेको छ। यद्यपि विकास जाहेरी दिएको विषयमा पनि
बेसी कष्ट नगरौँ होला।
अनि के छ विरोध?